नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
नेपालमा पछिल्लो 24 घण्टामा थप 88 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। दाङमा आज थप 2 जनामा कोरोनाको संक्रमण। अर्घाखाँचीमा 15 वर्षीय छात्रालाई जबरजस्ती करणी गरेको आरोपमा एकजना शिक्षक पक्राउ। आउँदो स्थानीय तहको निर्वाचनका लागि दाङको सीमावर्ती क्षेत्रका नाकावासीहरूलाई मतदान केन्द्रको समस्या, घण्टौं हिँडेर मतदान गर्न जानुपर्ने बाध्यता। बाँकेमा पिस्तोल र लागु औषधसहित 3 जना पक्राउ। 112औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा घोराहीमा प्रजनन स्वास्थ्य सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न। र अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य 14 वर्ष यताकै उच्च। देशभर नै अब तापक्रम बढ्दै जाने, गर्मीबाट जोगिन मौसमविदहरूको सुझाव।
अब खबर विस्तारमा।
नेपालमा पछिल्लो 24 घण्टामा थप 88 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,948 पुगेको छ। सोमबार 376 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर 6,150 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 6,145 PCR तथा 2,493 एन्टिजेन परीक्षण भएको छ। दाङमा आज थप 2 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 16 जनाको एन्टिजेन परीक्षण गर्दा 2 जनामा संक्रमण पुष्टि भएको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र दाङले जनाएको छ। आज थपिएका 2 जनासहित जिल्लामा अहिले 7 जना सक्रिय संक्रमित रहेका छन्। त्यसमध्ये घरमा 4 जना, आइसियु सहितको उपचारमा 1 जना र सामान्य उपचारमा 2 जना रहेको केन्द्रले जनाएको छ। जिल्लामा वैशाख यता 10,843 जनामा संक्रमण देखिँदा 10,618 जना निको भएका छन्। नेकपा एमाले दाङको पहिलो पूर्ण बैठकले विभिन्न विभाग तथा संगठनलाई पूर्णता दिँदै सकिएको छ। आइतबार जिल्ला पार्टी कार्यालयमा सम्पन्न पूर्ण बैठकले 1.5 दर्जन बढी विभाग गठन गरेको छ भने संघीय प्रदेश निर्वाचन क्षेत्र तथा 10वटै पालिका तथा 100वटै वडामा इन्चार्ज पनि तोकेको छ। यसैगरी जिल्ला सल्लाहकार, ज्येष्ठ कम्युनिस्ट मञ्च र विभिन्न विभागहरूलाई समेत बैठकले पूर्णता दिएको छ। एमाले दाङका अध्यक्ष हुकुमबहादुर बस्नेतको अध्यक्षता तथा नेकपा एमाले पोलिट ब्युरो सदस्य एवं दाङ जिल्ला इन्चार्ज नरुलाल चौधरीको प्रमुख आतिथ्यतामा बसेको बैठकले संघीय निर्वाचन क्षेत्र अन्तर्गत 3वटै क्षेत्रमा इन्चार्ज तोकेको छ। जसअन्तर्गत क्षेत्र नम्बर 1 मा पार्टी उपाध्यक्ष राममणि पाण्डे, क्षेत्र नम्बर 2 मा सचिव मनोहर बुढाथोकी र क्षेत्र नम्बर 3 मा उपसचिव कृष्ण भूषाललाई चयन गरिएको छ। यसैगरी क्षेत्र नम्बर 1 को कमा नन्दकुमार चौधरी, खमा भूपनारायण चौधरी, 2 को कमा गिरबहादुर कुँवर, खमा अमर खड्का, 3 को कमा पदम केसी र खमा एमएन शाहलाई इन्चार्ज तोकिएको छ। यसैगरी जिल्लाका 10वटै पालिकाको इन्चार्ज पनि तोकिएको छ। जसअनुसार घोराही महानगरपालिकाका इन्चार्जमा गेहेन्द्र बस्नेत, तुलसीपुर महानगरपालिका इन्चार्जमा मानबहादुर रावत, लमही नगरपालिका इन्चार्जमा नारायण छम्पाली चयन हुनुभएको छ। यसैगरी दङ्गीशरण गाउँपालिका इन्चार्जमा भागीमन चौधरी, शान्तिनगर गाउँपालिकामा विष्णु केसी, राप्ती गाउँपालिकामा हरि बेलबासे, राजपुर गाउँपालिकामा कुलराज गिरी, गढवा गाउँपालिकामा सहजराम यादव, बंगलाचोली गाउँपालिकामा हेमराज पुन चयन हुनुभएको छ। गत पुस 23 गते सम्पन्न जिल्ला अधिवेशनले तय गरेको 10% जिल्ला कमिटी सदस्य पनि मनोनित गरिएको छ। जिल्ला सदस्यमा मनोनित हुनेहरूमा सबिन प्रियासन, श्याम आचार्य, बुद्धिराम बुढा, प्रेमनाथ योगी, दिपेन्द्र शाह, पूर्णवली, हरि गोराथोकी, नारायण खनाल, सुनिल आचार्य, निमबहादुर केसी, सुरेश आचार्य, मोहन पौडेल, नवराज देवकोटा, लक्ष्मण भण्डारी, जितबहादुर केसी, विकल्प भण्डारी, विकास डाँगी, दुर्गा पन्त, पूर्ण थापा, गोपाल गेवाली, गोपाल विक, मनोज लामिछाने, दिलीप पाण्डे, रविलाल घरती, दिलीप खनाल लगायतका रहेका छन्। पूर्ण बैठकले संगठन विभाग प्रमुखमा श्याम डाँगी, स्कुल विभाग प्रमुखमा विवेक श्रेष्ठ, प्रचार विभाग प्रमुखमा सबिन प्रियासन, प्रेस चौतारी विभाग प्रमुखमा सङ्गीत बस्याल, आर्थिक विभाग प्रमुख खिमबहादुर डाँगी, किसान महासंघ विभाग प्रमुख सदन केसी, युवा विभाग प्रमुख सुरेश रावत, खानेपानी तथा सरसफाई विभाग प्रमुख नारायण छम्पाली, पेशागत महासंघ विभाग प्रमुखमा श्यामाचार्य, मुक्ति समाज प्रमुखमा मानबहादुर विक, अनेमसंघ प्रमुखमा हिरा पुन, लोकतान्त्रिक आदिवासी जनजाति प्रमुखमा विकास चौधरी, जनसंगठन समन्वय तथा सम्पर्क विभाग प्रमुखमा हुकुमबहादुर बस्नेत, सामाजिक संघ संस्था विभाग प्रमुखमा नवराज लामिछाने, उद्योग विभाग प्रमुखमा रामप्रसाद चालिसे, कृषि तथा सहकारी विभाग प्रमुखमा सानु नारायण अधिकारी, वन तथा वातावरण विभाग प्रमुखमा मेघराज भूषाल, खेलकुद विभाग प्रमुखमा भोजराज वली, शिक्षा विभाग प्रमुखमा भरत अर्याल, श्रम तथा रोजगार विभाग प्रमुखमा अनिल आचार्य, कानून तथा निर्वाचन विभाग प्रमुखमा मनोहर बुढाथोकी, स्थानीय भौतिक पूर्वाधार विकासमा कुलबहादुर केसी, यातायात विभाग प्रमुखमा शिवराज पन्थी, लोकतान्त्रिक थारू संघ विभाग प्रमुखमा मंगल चौधरी, लोकतान्त्रिक अपाङ संघ विभाग प्रमुखमा दौलत खत्री, लोकतान्त्रिक मगर संघ विभाग प्रमुखमा भानसिंह बुढा मगरलाई चयन गरिएको नवनियुक्त प्रचार विभाग प्रमुख सबिन प्रियासनले जानकारी दिनुभएको छ। बैठकले एमाले दाङका अध्यक्ष हुकुमबहादुर बस्नेतको नेतृत्वमा 981 सदस्यीय जिल्ला निर्वाचन परिचालन कमिटी गठन गरेको छ। बैठकले जिल्ला सदस्यहरूलाई वडा वडामा विभिन्न कार्यक्रम गर्नका लागि विशेष जिम्मा पनि दिएको छ। सो अवसरमा केन्द्रीय सदस्यहरू शान्ता चौधरी, सीता सिग्देल नेउपाने, गंगा थारू, नेताहरू शम्भु गौतम, छविलाल वली, टीकाराम खड्का, सरस्वती गौतम, लक्ष्मण आचार्य लगायतले बोल्नुभएको थियो। कार्यक्रमको सहजीकरण सचिव मनोहर बुढाथोकीले गर्नुभएको थियो। नेकपा एमाले तुलसीपुर नगर कमिटिको पदाधिकारीको बैठक सम्पन्न भएको छ। सोमबार बसेको बैठकले 26 फागुनमा नगर कमिटिको पूर्ण बैठक बस्ने निर्णय गरेको हो। बैठक जिल्ला सदस्य तथा तुलसीपुर नगर इन्चार्ज मानबहादुर रावतको प्रमुख आतिथ्यता तथा नगर कमिटिको पदाधिकारीसहित बसेको बैठकले उक्त निर्णय गरेको हो। साथै पूर्ण बैठकमा सम्पूर्ण नगर कमिटी सदस्य 19वटै वडाका वडा कमिटी अध्यक्षहरूको अनिवार्य उपस्थितिका लागि नगर कमिटी अध्यक्ष माधव वलीले आग्रह गर्नुभएको छ। कार्यक्रम नेकपा एमाले तुलसीपुरको पार्टी कार्यालयमा यही फागुन 26 गते बिहिबार बिहान 11 बजे हुँदैछ। अर्घाखाँचीमा 15 वर्षीय छात्रालाई जबरजस्ती करणी गरेको आरोपमा एकजना शिक्षक पक्राउ परेका छन्। मालारानी गाउँपालिकाको एक माध्यमिक विद्यालयका 27 वर्षीय शिक्षकले सोही विद्यालयमा अध्ययनरत 15 वर्षीय छात्रालाई जबरजस्ती करणी गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले पक्राउ गरेको हो। ती शिक्षकले छात्रालाई गत वैशाख 19 गते घर नजिकै जंगलमा र त्यसपछि पटक पटक जबरजस्ती करणी गरी गर्भपतन समेत गराएको जाहेरी परेपछि नियन्त्रणमा लिई अनुसन्धान थालेको जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी अमर थापाले जानकारी दिनुभयो। प्रारम्भिक अनुसन्धानपछि जिल्ला अदालतबाट 6 दिन म्याद थप गरी थप अनुसन्धान भइरहेको डीएसपी थापाले बताउनु भएको छ। भारतसँग जोडिएको दाङको सीमावर्ती क्षेत्रका नाकावासीहरूले आगामी वैशाख 30 गते सम्पन्न हुने स्थानीय तहको निर्वाचनका लागि सीमावर्ती क्षेत्रमै मतदान केन्द्रको माग गरेको भए पनि केन्द्र नथपिने भएपछि मतदान गर्न फेरि 10 घण्टा पैदल हिँडेर मतदान गर्न जानुपर्ने भएको छ। सीमावर्ती क्षेत्रमा मतदान केन्द्र नहुँदा नाकावासीहरूलाई मतदान गर्न करिब 10 घण्टा पैदल हिँडेर मतदान गर्न जानुपर्ने समस्या भएको राजपुर गाउँपालिका वडा नम्बर 7 भैँसाही नाका निवासी पूर्णबहादुर रोकाले बताउनु भएको छ। उहाँका अनुसार नाकामै रहेका विद्यालयमा मतदान केन्द्र माग गरिएको भए पनि गाउँपालिकाबाट त्यो सम्भव नहुने देखिएपछि विगतमा जस्तै सीमावर्ती क्षेत्रबाट 10 घण्टा पैदल हिँडेर मतदान केन्द्रमा जानुपर्ने बाध्यता भएको हो। उहाँले वडाकै मावे सिक्टामा मतदान गर्न सीमावर्ती क्षेत्रका नाकावासीहरूले 10 घण्टा पैदल हिँडेर जानुपर्ने भएको हुँदा मतदानबाट धेरै पटक वञ्चित हुनु परेको स्मरण गर्दै यसपटक मतदान गर्ने अधिकारबाट वञ्चित नबनाउन निर्वाचन आयोगसँग आग्रह गर्नुभएको छ। भारतसँग जोडिएका दाङका अधिकांश सीमावर्ती क्षेत्रका नाकावासीहरूलाई निर्वाचनको बेला मतदान गर्न एक दिन अगाडि नै पैदल हिँडेर जानुपर्छ। यता राजपुर गाउँपालिकाका अध्यक्ष लोकराज केसीले आफू निर्वाचित भएदेखि नै आफ्नो पालिका अन्तर्गत पर्ने पटौली नाका, खाङ्रा नाका र भैँसाही नाका सीमावर्ती क्षेत्रमा मतदान केन्द्र स्थापनाका लागि पहल गरिरहेको तर माग भने हालसम्म पूरा नभएको बताउनु भएको छ।
पालिका अन्तर्गत पूर्वको गुरुङ नाका र पश्चिमको भौवा नाकासम्मका मतदाता मध्ये एक घरबाट एकजना मतदान गर्न केन्द्रमा बिहान सबेरै हिँडेर जानुपर्ने अवस्था छ। यस्तो समस्या देखिएपछि गाउँ कार्यपालिकाको बैठकबाट निर्णय गराएर माग गरिएको भए पनि त्यो पूरा हुन सकेको छैन, अध्यक्ष केसीले भन्नुभयो। त्यति मात्र नभई स्थानीय तहको निर्वाचनको समय अझै बाँकी रहेकाले सीमावर्ती क्षेत्रमा मतदान केन्द्र थप गर्न राजनैतिक दल, निर्वाचन कार्यालय र आयोगसँग स्थानीय नाकावासीहरूले माग गरेका छन्। निर्वाचन कार्यालय दाङका सूचना अधिकारी गेहेन्द्र कुँवरले यसपटक दाङमा दुईवटा नयाँ मतदान केन्द्र थपिएको जानकारी दिनुभयो। उहाँले घोराही महानगरपालिका वडा नम्बर 2 चाक्लीघाट र बबै गाउँपालिका वडा नम्बर 1 जिल्ला गाउँमा गरेर दुईवटा मतदान केन्द्र थपिएको बताउनु भएको छ। यसपटक दुईवटा मात्रै नयाँ मतदान केन्द्र थपिएको र अब अन्य मतदान केन्द्र थपिने सम्भावना नभएको बताउनु भएको छ। उहाँले यसपटक थपिएको दुईवटा नयाँ बाहेक गत वर्ष तय भएको मतदान केन्द्रलाई यथावत राख्ने जानकारी दिनुभयो। उहाँले यस वर्ष स्थानीय तहको निर्वाचनमा सीमावर्ती क्षेत्रको समस्या समाधान गर्न सम्भव नदेखिएको बताउनु भएको छ। 2074 सालको संघीय, प्रदेश र स्थानीय तहको निर्वाचनमा दाङमा 151वटा मतदान केन्द्र रहेका थिए भने अहिले थप गरेर 153वटा मतदान केन्द्र स्थापना गरिएको निर्वाचन कार्यालय दाङले जनाएको छ। सरकारले इन्टरनेटको माध्यमबाट हुने प्रसारणका लागि इजाजत पत्र लिनुपर्ने गरी राष्ट्रिय प्रसारण नियमावलीमा संशोधन गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले राष्ट्रिय प्रसारण नियमावलीको 11औं संशोधन गर्दै इन्टरनेटको माध्यमबाट हुने प्रसारणको नियमन गर्ने व्यवस्था गरेको हो। यो सँगै इन्टरनेटको माध्यमबाट हुने प्रसारणहरूलाई पहिलो पटक कानुनी दायरामा ल्याइएको हो। यो नियमावलीमा युट्युब च्यानललाई पनि समेटिएको छ। अब अनलाइन टेलिभिजन सञ्चालनको इजाजत पत्र लिन 5 लाख रुपैयाँ तिर्नुपर्ने नयाँ नियमावलीमा उल्लेख गरिएको छ। लाइसेन्स अनिवार्य गरेसँगै अनलाइन सञ्चालकहरूले अब सरकारलाई नियमित कर पनि तिर्नुपर्ने भएको छ। यस्तै नियमावली अनुसार अब आफैले उत्पादन गरेका सामग्री प्रकाशन गर्दा उपभोक्ताको उमेर अनुसार त्यसको वर्गीकरण गर्नुपर्नेछ। 112औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा प्रजनन स्वास्थ्य सम्बन्धी अभिमुखीकरण कार्यक्रम घोराही उपमहानगरपालिका वडा नम्बर 13 मा सम्पन्न भएको छ। ग्रामीण क्षेत्रका महिलाहरूले आफ्नो स्वास्थ्यका बारेमा खुलेर बोल्न नसक्ने भएको धेरै समस्या देखा पर्ने भएकाले यस प्रकारको कार्यक्रम गरिएको हो। मानव कल्याण तथा वातावरण संरक्षण केन्द्रको आयोजना तथा नेपाल परिवार नियोजन संघ दाङको प्राविधिक सहयोगमा अभिमुखीकरण गरिएको हो। कार्यक्रममा विशेषज्ञ डाक्टर अमित लामगादे र स्टाफ नर्स सरिता तामाङले महिलाहरूको प्रजनन स्वास्थ्यमा देखा पर्ने समस्या र यसबाट कसरी बस्ने, परिवार नियोजनका अस्थायी साधन, सानो उमेरमा विवाह गर्दा पर्ने असर, सुरक्षित गर्भपतन, असुरक्षित गर्भपतन लगायतका विषयमा जानकारी दिइएको थियो। त्यस अवसरमा सहभागी महिलाहरूले आफूहरूमा देखा परेका स्वास्थ्य तथा प्रजनन स्वास्थ्यका बारेमा जिज्ञासा राखेका थिए। कार्यक्रम मानव कल्याण तथा वातावरण संरक्षण केन्द्रका अध्यक्ष निर्मला गौतम रेग्मीको अध्यक्षता तथा ग्रामीण महिला उत्थान केन्द्रका अध्यक्ष आसमानी चौधरीको प्रमुख आतिथ्यतामा भएको थियो। कार्यक्रममा मानव कल्याण तथा वातावरण संरक्षण केन्द्रका सल्लाहकार कमल गौतम लगायतले आफ्नो भनाई राख्नु भएको थियो। कार्यक्रममा विषय प्रवेश मानव कल्याण तथा वातावरण संरक्षण केन्द्रका कार्यक्रम संयोजक प्रदीप मजगैयाले गराउनु भएको थियो। केन्द्रका कोषाध्यक्ष माया पोखरेलको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण केन्द्रका सहसचिव सरस्वती सुवेदीले गर्नुभएको थियो। लुम्बिनी प्रदेशमा लागु औषध कारोबार मौलाउँदो छ। प्रदेशका अधिकांश जिल्ला भारतसँग जोडिएको र खुल्ला सीमा नाकाका कारण लुम्बिनी प्रदेशमा लागु औषध कारोबार न्यूनीकरण हुन नसकेको हो। प्रदेशमा लागु औषध नियन्त्रणका लागि विभिन्न प्रयास भए पनि कारोबार रोकिन सकेको छैन।
कारोबारमा संलग्न वर्षेनी पक्राउ पर्ने गरे पनि न्यूनीकरणमा ठूलो फरक आउने गरेको छैन। प्रदेशमा 4 वर्षको अवधिमा लागु औषध कारोबारमा संलग्न करिब 3000 कारोबारी पक्राउ परेका छन्। लुम्बिनी प्रदेश प्रहरी कार्यालय तुलसीपुरका अनुसार प्रदेशमा आर्थिक वर्ष 2075-76 देखि हालसम्म लागु औषध कारोबारमा संलग्न 2998 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा विदेशी नागरिक समेत रहेका छन्। 4 वर्षको अवधिमा 111 विदेशी नागरिक लागु औषध कारोबारमा संलग्न रहेको आरोपमा पक्राउ परेका छन्। पक्राउ परेका विदेशीहरू सबै पुरुष रहेका छन्। प्रदेशमा 4 वर्षको अवधिमा लागु औषध कारोबारमा संलग्न रहेका करिब 3000 कारोबारी पक्राउ परेको लुम्बिनी प्रदेश प्रहरी कार्यालय तुलसीपुरका प्रहरी प्रवक्ता एसएसपी केदार घिमिरेले जानकारी दिनुभएको छ। बाँकेमा पेस्तोल र लागु औषधसहित 3 जना पक्राउ परेका छन्। जिल्लाको खजुरा गाउँपालिका 1 स्थित रविन्द्र थापाको घरबाट लागु औषध र पेस्तोलसहित प्रहरीले 3 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा 25 वर्षीय रविन्द्र थापा, 27 वर्षीय मनिष थापा र 28 वर्षीय सुरेश रोका रहेको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। उनीहरूको साथबाट एक थान अत्याधुनिक स्वचालित पेस्तोल र 90 ग्राम ब्राउन सुगर पनि बरामद गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब परीक्षक मधुसूदन नेउपानेले जानकारी दिनुभएको छ। गोप्य सूचनाको आधारमा इलाका प्रहरी कार्यालय धनौली र प्रहरी चौकी राधापुरबाट खटिएको संयुक्त प्रहरी टोलीले उनीहरूलाई लागु औषध र पेस्तोलसहित पक्राउ गरेको हो। प्रहरीका अनुसार उनीहरू ब्राउन सुगर सेवन गरिरहेको अवस्थामा पक्राउ परेका हुन्। उनीहरू तीनैजनामाथि अनुसन्धान कार्य भइरहेको प्रहरीले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य 14 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। सोमबार ब्रेन्ट क्रुडको प्रति ब्यारेल मूल्य $130 पुगेको आर्थिक डिजिटल पत्रिका ब्लुमबर्गले जनाएको छ, जुन सन् 2008 पछिकै उच्च बिन्दु हो। रुसले युक्रेनमा आक्रमण सुरु गरेपछि कच्चा तेलको मूल्य निरन्तर बढिरहेको छ। विश्वको तेस्रो ठूलो पेट्रोलियम उत्पादक कम्पनी रुस विरुद्ध पश्चिमा मुलुकहरूको प्रतिबन्धहरू कडा हुँदै जाँदा तेलको मूल्यमा उच्च वृद्धि देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। रुसको तेल नकिन्न अमेरिकालाई चौतर्फी दबाव सिर्जना भइरहेको बेला कच्चा तेलको मूल्य यसै महिना $200 पुग्ने अनुमान व्यापारीहरूले गरेका छन्। अन्तर्राष्ट्रिय बजारबाट खरिद गरेको कच्चा तेललाई प्रशोधन गरेर त्यसै अनुसारको लागत थपेर भारतले नेपाललाई बिक्री गर्छ। G2G सम्झौता अनुसार खरिद गरिएको तेलको मूल्यमा अन्तर्राष्ट्रिय बजारको मूल्यवृद्धि अनुसारकै मूल्य बढ्ने भएकाले कच्चा तेलको मूल्यवृद्धिले नेपाली बजार पनि प्रभावित हुन्छ। दाङको घोराहीमा सञ्चालित प्रथम खुमबहादुर खड्का स्मृति कप पुरुष भलिबल प्रतियोगिता 2078 को उपाधि तुलसीपुर उपमहानगरपालिकाले जितेको छ। नेपाली काङ्ग्रेस दाङको आयोजनामा सञ्चालित प्रतियोगिताको आइतबार भएको कडा प्रतिस्पर्धा र रोमाञ्चक फाइनल खेलमा राप्ती गाउँपालिकालाई 25-20, 23-25, 20-25, 25-18 र 19-17 अर्थात् 3-2 को सेटमा पाखा लगाउँदै तुलसीपुर महानगरपालिकाले उपाधि जितेको हो। उल्लेख्य दर्शकले खसाखस भरिएको शहीद मञ्च घोराहीमा सम्पन्न प्रतियोगितामा आफूलाई उपाधिको दावेदारको रूपमा सशक्त र शानदार प्रस्तुत गर्दै आएको तुलसीपुरले उपाधिसँगै नगद 2 लाख, कप मेडल तथा प्रमाणपत्र हात पारेको छ। यता फाइनल खेलमा सम्मानजनक हार बेहोरेको राप्ती गाउँपालिका उपविजेतामै सीमित रहँदै नगद 1 लाखमा चित्त बुझाउन बाध्य भएको छ। प्रतियोगिता अवधिभर उत्कृष्ट खेल प्रदर्शन गर्ने व्यक्तिगत विधातर्फ सर्वोत्कृष्ट खेलाडी तुलसीपुर महानगरपालिकाका जर्सी नम्बर 4 का खेलाडी मानबहादुर श्रेष्ठ घोषित भए। उनले नगद 5100 ट्रफी प्रमाणपत्र हात पारे। त्यस्तै बेस्ट स्ट्राइकर तुलसीपुर महानगरपालिकाकै जर्सी नम्बर 6 का Dhanbahadur Bhatt Chhetri, best setter jersey number 2 Binod Budhathoki, best libero jersey number 5 का हरिश बुढाथोकी, बेस्ट ब्लकर राप्ती गाउँपालिकाका जर्सी नम्बर 3 का खेलाडी हरि अधिकारी, बेस्ट सर्भर राप्तीकै सुभाष बोहरा र बेस्ट कोच तुलसीपुरका कमल खत्री घोषित भए। उनले ट्रफी प्रमाणपत्र हात पारेका छन्। फागुन 16 गतेबाट सञ्चालित प्रतियोगितामा जिल्लाका 10 पालिकाको टिमको सहभागिता रहेको थियो। यसैबीच प्रतियोगिताको समापन समारोह नेपाली काङ्ग्रेस दाङका सभापति शङ्कर डाँगीको अध्यक्षता तथा नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश उपसभापति राजु खनालको प्रमुख आतिथ्यता एवं नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश सहमहामन्त्री खगराज पाण्डेको विशिष्ट आतिथ्यतामा भएको थियो। कार्यक्रमको सञ्चालन जिल्ला सचिव बालिका लम्सालले गर्नुभएको थियो। देशभर गर्मी बढ्दो छ। पहाडी जिल्लाको तुलनामा अहिले विशेष गरी तराई र चुरे क्षेत्रमा गर्मी धेरै हुन थालेकाले गर्मीबाट बच्नका लागि आवश्यक सतर्कता अपनाउन मौसमविदहरूले आग्रह गरेका छन्। चुरे र तराईका जिल्लामा अधिकतम तापक्रम 30 देखि 31 डिग्री सेल्सियससम्म पुगेको छ। दिपायल, नेपालगञ्ज, विराटनगर, भैरहवा, धरान, जनकपुर लगायत क्षेत्रमा तापक्रम बढ्दो छ। गर्मी महिना भर्खरै सुरु भएकाले यी क्षेत्रसहित देशभर नै अब तापक्रम बढ्दै जानेछ। गर्मीबाट बच्न दिउँसोको टन्टलापुर घाममा नहिँड्न र प्रशस्त पानी पिउन स्वास्थ्य विज्ञहरूले सुझाव दिने गरेका छन्। यस्तै आज पहाडी क्षेत्रको मौसम भने आंशिक बदली हुने सम्भावना छ। यस्तै सुदूरपश्चिम र कर्णाली प्रदेशका उच्च पहाडी र हिमाली जिल्लामा हल्का हिमपातको अनुमान गरिएको मौसमविदले बताएका छन्।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
नेपालमा पछिल्लो 24 घण्टामा थप 88 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। दाङमा आज थप 2 जनामा कोरोनाको संक्रमण। अर्घाखाँचीमा 15 वर्षीय छात्रालाई जबरजस्ती करणी गरेको आरोपमा एकजना शिक्षक पक्राउ। आउँदो स्थानीय तहको निर्वाचनका लागि दाङको सीमावर्ती क्षेत्रका नाकावासीहरूलाई मतदान केन्द्रको समस्या, घण्टौं हिँडेर मतदान गर्न जानुपर्ने बाध्यता। बाँकेमा पिस्तोल र लागु औषधसहित 3 जना पक्राउ। 112औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा घोराहीमा प्रजनन स्वास्थ्य सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न। र अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य 14 वर्ष यताकै उच्च। देशभर नै अब तापक्रम बढ्दै जाने, गर्मीबाट जोगिन मौसमविदहरूको सुझाव।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।